नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई सुरक्षा निकाय सारथी युट्युब च्यानलमा। आज म विशेष गरी सुरक्षा निकायतर्फको असै तथा इन्सपेक्टर पदका लागि तयारी गरिरहनुभएका साथीहरूको लागि खुसीको खबर लिएर आएको छु। भर्खरै नेपाल प्रहरीतर्फको प्रहरी निरीक्षक, इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक असै पदमा नयाँ भ्याकेन्सी खुलिसकेको छ। यसपटक भने प्रहरी सहायक निरीक्षकमा फर्म भर्नको लागि अनलाइन मार्फत पनि दरखास्त फारम भर्न सकिने व्यवस्था गरिएको छ। साथीहरू, भ्याकेन्सी सम्बन्धी म विस्तृत रूपमा जानकारी तपाईहरुलाई दिने नै छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ भर्ना सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2081 भाद्र 28 गते। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ। दरखास्त दिने उम्मेदवारहरूले नेपाल प्रहरीको अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरभित्र अनलाइन एप्लिकेसनबाट अनलाइन दरखास्त फारम भर्न सकिनेछ। प्रहरी निरीक्षक इन्सपेक्टर पदका लागि आवश्यक मागपद सङ्ख्या 64 रहेको छ भने प्रहरी सहायक निरीक्षक असै पदका लागि आवश्यक मागपद सङ्ख्या 256 रहेको छ। दरखास्त दर्ता गर्न मिति 2081 भाद्र 30 गतेदेखि सुरु हुनेछ र 2081 असोज 30 गते समाप्त हुनेछ। अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू तपाईहरू स्क्रिनमा हेर्न सक्नुहुनेछ। दरखास्त दस्तुरको कुरा गर्नुपर्दा प्रहरी निरीक्षकका लागि दरखास्त दस्तुर बापत रु 1200 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि रु 240 का दरले थप दस्तुर लाग्नेछ। त्यसैगरी प्रहरी सहायक निरीक्षकका लागि दरखास्त दस्तुर बापत 500 रुपैयाँ बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि रु 100 का दरले थप दस्तुर लाग्नेछ। साथीहरू, प्रहरी निरीक्षकका लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको हुनुपर्नेछ। तर प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्नेछ। त्यसैगरी बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा 25 वर्ष ननागेको हुनुपर्नेछ। प्रहरी सहायक निरीक्षकका लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान आधारभूत तालिम लिएको हुनुपर्नेछ। बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा 25 वर्ष ननागेको हुनुपर्नेछ। आवश्यक न्यूनतम योग्यता। प्रहरी निरीक्षक पदका लागि शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह ब्याचलर उत्तीर्ण गरेको हुनुपर्नेछ। छाती उचाइ र तौलको कुरा गर्नुपर्दा पुरुषको हकमा उचाइ घटीमा 5 फिट 2 इन्च, छाती नफुलाई 31 र फुलाएर 33, तौल 50 केजी हुनुपर्नेछ भने महिलाको हकमा उचाइ घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी हुनुपर्नेछ। त्यसैगरी आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ र नेपाली नागरिक हुनुपर्नेछ। त्यसैगरी प्रहरी सहायक निरीक्षकका लागि शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्रमाणपत्र तह अथवा +2 पास गरेको हुनुपर्नेछ। उचाइ, छाती र तौल पुरुषको हकमा उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 31, फुलाएर 33, तौल 50 केजी। त्यसैगरी महिलाको हकमा उचाइ घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको नेपाली नागरिक हुनुपर्नेछ। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइज फोटो, विशेष गरी पुरुषको हकमा दारी र कपाल काटेको हुनुपर्नेछ। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको character certificate, provisional certificate, marksheet तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद अथवा त्रिभुवन विश्वविद्यालयबाट इक्विभ्यालेन्ट सर्टिफिकेट हुनुपर्नेछ। र अमर वा अशक्त प्रहरी परिवारका हकमा अमर अशक्त भएको कुरा पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र बुझाउनु पर्नेछ। त्यसैगरी समावेशीतर्फको आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्रका हकमा सम्बन्धित नगरपालिका अथवा गाउँपालिकाबाट सिफारिस पत्र बुझाउनु पर्नेछ। अनलाइन फर्म कसरी भर्ने तथा अनलाइनबाट फी कसरी तिर्ने भनेर नेपाल पुलिसको युट्युब च्यानलमा पनि भिडियो राखिएको छ र तपाईँहरू स्क्रिनमा पनि यसको डिटेल हेर्न सक्नुहुनेछ। इन्सपेक्टर पदका लागि सम्पर्क मिति 2081 कार्तिक 12 गते रहेको छ भने प्रहरी सहायक निरीक्षक एसआई पदका लागि मिति 2081 कार्तिक 13 गते रहेको छ। साथीहरू, आजलाई यति नै। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस सुरक्षा निकाय सारथी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।